फाल्चा बन्दैन, फाल्चा बन्दैन, यहाँ बन्दैन। सबैले सुन्नु, यहाँ भयो भने के के हुन्छ, के के हुन्छ। यहाँ फाल्चा बन्दैन। यो वडा अध्यक्षको मात्रै होइन, यो सार्वजनिक हो, सबैको अधिकार छ।
अध्यक्षजी, विवादको जड त कसरी आयो त? यहाँको जनताहरू यत्रो जनता त के मूर्ख हो त?
विवाद त मैले बनाइरहनु भएको छ।
कुन देशमा लुकेर बसेको थियो? अहिले कुल्यान खोज्नु आउने तेर्गीमा राख्नुपर्छ कुल्यान आफ्नो घरमा। हाम्रो त कुल्यान सधैँ घरभित्र राख्छ, बाहिर कुल्यान राख्छ? नचाहिने कुराहरूमा अगाडि बढ्नु।
विवाद जस्तो अवस्था सिर्जना भइरहेको छ। आक्रोशपूर्ण अभिव्यक्तिहरू आइरहेका छन्।
केही पनि बन्दैन यहाँ।
अब यो सबै अहिले यो भइसकेपछि एक पक्ष बनाउने, एक पक्ष नबनाउने, बिहार कुनै संरचना नबनाऊ, यहाँ खुलै रहने दिउँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को कालोपुल क्षेत्रको यो हाइटमा भइरहेको अवस्था देखाइरहेका छौँ।
यो सम्पदा क्षेत्रमा सम्पदा मैत्री हुन्छ। यो जस्ताको टहरा सम्पदा हो त।
बन्दैन, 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 फाल्चा बन्दैन है।
यो जस्ताको टहरा सम्पदा हुन सक्दैन। त्यस कारणले यो काठमाडौँ महानगरपालिकाले बनाउन लागेको कुरामा विवाद नगरौँ भन्ने कुरा मात्र।
सुन यहाँ, यो हजार मान्छे नि हेर,
बुवा मात्रै आउनु भएको छ, सारा यता गरेर।
उहाँहरूको अब चाहिँ कुल्यान घर बनाउने स्वार्थ भयो, जे जेसुकै भोस् संरचना बन्ने भयो है। तर यसलाई त्यागेर हजुरहरूलाई म के अनुरोध गर्ने, यसलाई यथास्थितिमा राख्नु है।
वडाको पिता भएर त्यस्तो व्यवहार नगर्नुहोस्। भगवान बुद्धको अगाडि बसेर हेर्नुहोस् है।
रातभरि यहाँ बसेर भत्काउँछ कुरा त्यो हो। पुलिसको बाजे आओस् न, गोली आएर अगाडि बसेर केही चल्दैन यहाँ।
विवाद समाधानको लागि महानगर प्रहरी बलको टिम आएको छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले टिम पठाउनु भएको छ। पूर्वी क्षेत्रका कमान्डर एसपी दिनेश अर्यालले टिम पठाउनु भएको छ। दुईजना वडाध्यक्ष हामी फिल्डमा देखिरहेका छौँ, आसमान सङ्गत र विमल कुमार होडा।
विमलजी, तपाईँको दिमागमा चाहिँ ठिक।
मेरो दिमाग सम्पूर्ण जनताको तपाईँले चाहिँ अर्डर गरेँ त मलाई।
अनि मलाई चाहिँ के भन्ने त?
मैले
अर्डर रिक्वेस्ट गरेको तपाईँलाई, हामी नमस्कार गरेर तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ कि
स्वार्थ बाजे छ यहाँ है, दुईटा स्वार्थ बाजे छ। यो तपाईँहरू है, तपाईँहरू निर्णायक तहमा पुगेका मान्छेले विचार गर्नुहोस्। म
नीति ल्याउनु पैसा नउठाउनुहोस् है भनिरहेको छु मैले। पैसा उठाउनु भयो भने राम्रो हुँदैन।
ए पहिला पहिला त तिमीहरू
बिहार हामी बनाउनु चाहे बनाउँदैन, हामी यत्तिकै खुला राख्छौँ।
यो ठाउँमा जन्मेको मान्छे म। तिम्रो कहाँ जन्मेको मान्छे हो? म यहाँ जन्मेको मान्छे हो।
नेपालमा आफ्नो
यो कौशललाई हटाउनुपर्छ, कौशललाई। यसको कुर्सी लगेर।
नमस्कार, म कृष्ण कटेल। यतापट्टि बुद्धको प्रतिमा छ, यतापट्टि फल्चा बनिरहेको छ, यतापट्टि कुलदेवता रहेछ। केही विवाद यहाँ सिर्जना भएको छ र वडा अध्यक्षहरू आउनुभएको छ यो समन्वयको लागि। काठमाडौँ महानगरपालिकाबाट परेको बजेट नरोकियोस्, काम नरोकियोस् भनेर उहाँहरू समन्वयको लागि आउनुभएको छ। स्थानीयवासी केही साथीभाइहरू फेरि यो बुद्धको विहारको क्षेत्र हो, यहाँनिर चाहिँ कुलदेवता हुनु हुँदैन अथवा फल्चा यस्ता संरचना निर्माण हुनु हुँदैन भन्दै हुनुहुन्छ। यो बिचमा अलिअलि विवाद थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतसँग छौँ हामी। नमस्ते दाइ।
नमस्ते।
के हो खास विवाद यहाँको?
यो अहिले यहाँ यो हाम्रो कुलदेवता दिगिदेव भन्छौँ हामी होइन, एमिकबैटी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत रहेको पशुपतिमा चल्ने जात्रामा सम्बन्धित देशोद्वार पूजामा सहभागी हुनुपर्ने टोलीमध्येको एउटा कुलदेवताको यहाँ देवता छ। यो देवतामाथि लगभग 58-59 सालदेखि नै वक्रदृष्टि राख्ने एउटा समूह, ती समूहहरूले यहाँ चाहिँ अब एउटा अर्को बुद्धको मूर्ति स्थापना गर्यो। तर धार्मिक सहिष्णुताको हिसाबले यो कुलदेवता हुने समूहहरूले चाहिँ यहाँ केही पनि नभनिसके पछाडि चुप लाएर ल ठिकै छ, भगवान् राखेकोमा केही विवाद भएन त्यति बेला बस्यो। अहिले कुलदेवताको आफ्नो चाहिँ देवघर बनाउँदै गर्दा यहाँ साइडमा पार्टी पौवा बनाउन खोज्दै गर्दाखेरि चाहिँ त्यो बुद्ध स्थापना गर्ने समूह जसले यहाँ बिहार छ भनिरहनु भएको छ, पिपली बिहार भन्ने समूह छ, यहाँ बिहार छ जस्तो त हामीलाई लाग्दैन। यो टहरालाई बिहार हो भन्ने भने त हाम्रो कुरा केही भन्नु छैन। अब यो टहरा यो कुलदेवताको अगाडि थियो, यहाँ ट्रस्ट अझै पनि छ, यहाँ पाइप काटेर भर्खर बनाएको। कसैले कसैको देवताको अगाडि त्यसरी भत्काएर बनाउन पाइँदैन थियो। त्यति बेला बनाउँदा पनि त्यसो नगर्नु भन्यौँ, तर टेरेको अवस्था थिएन भन्ने कुरा गुठियारहरूको आइसके पछाडि काठमाडौँ महानगरपालिकामा सम्पदा मैत्री रूपमा यसलाई फल्चा दुईवटा बनाउने, यो कुलदेवता बनाइदिने, यो सम्बन्धित पशुपतिमा चल्ने सबभन्दा पुरानो जात्रा भसलेश्वरी जात्रासँग सम्बन्धित यो गुठियारहरूको भएको कारणले गर्दाखेरि यसलाई बनाउनु भयो। अब यसको पूर्जा खै, लाल पूर्जा लिएर हामी दर्ता भएको दर्ता नभएको काठमाडौँमा दर्ता भएको मात्र पर्वहरू चल्छ, जात्रा चल्छ। काठमाडौँमा अथाह सम्पदाहरू छ, सबैको लाल पूर्जा छ त। लाल पूर्जा नहुने बित्तिकै अरूको हुन्छ?
भनेको यस अगाडि चाहिँ कुलदेवता पनि यहीँ, बिहार पनि यहीँ, सहिष्णु हिसाबले ए होइन?
बिहार यहाँ होइन, कुलदेवता मात्र यहाँ हो।
हजुर।
यो बिहार यहाँ आएको बिहारै छैन, यहाँ कहाँको बिहार बिहार भनिरहेको हो। यो जस्ताको टहरालाई बिहार भनिन्छ। यो बुद्ध भगवान्को एउटा प्रतिमा यहाँ छ, भगवान्प्रति हाम्रो पनि आस्था छ, भगवान्को प्रतिमा यहाँ छ, यहाँ धर्मको कामहरू हुन्छ। अब उहाँहरूले बिस्तारै यो बनाउनु भयो, यसलाई बिहार भनिन्छ भने त हाम्रो केही भन्नु छैन।
यो फल्चा लगायत यो कुलदेवताको केही संरचनाहरू पुनर्निर्माणको लागि केही बजेट कति परेको छ यहाँ?
काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिराखेको हो।
वडा नम्बर 7 का अध्यक्षज्यू विमल कुमार होडा यो फिल्डमा हुनुहुन्छ। नमस्ते दाइ।
नमस्ते।
किन यो के विवाद हो कि के हो यो?
विवाद के पनि होइन, यो सबै सर्वसम्मति काम हो। अब सार्वजनिक स्थललाई चाहिँ परापूर्व प्राचीन अवस्थामा ल्याउन खोजेको हो। अब बुद्ध विहार उहाँले चाहिँ कुन कालमा आएर स्थापना गर्नुभयो, त्यसलाई पनि हामी सम्मानजनक रूपमा एक ठाउँमा चाहिँ हामी राख्छौँ भनेका नै छौँ। अब दुइटैलाई बजेट छ। अब वास्तवमा उहाँले
जे होस् तपाईँहरूको भनाइ पनि बुद्ध विहार पनि अटोस्, कुलदेवता।
बिहारै भनेर अब ठुलो बनाउने ठाउँ छैन। त्यो बुद्ध प्रतिमालाई र उहाँहरूको चाहिँ प्रार्थना गर्नलाई एउटा बनाउने डिजाइन भएको छ। त्यो डिजाइनलाई चाहिँ महानगरले किन मानिरहेको छैन भने घर बनाउनु हुँदैन यहाँ, संरचना नबनाउनु भनेको छ। त्यसलाई हामीले के भने यो स्तूपा मात्र राख्ने गरी एउटा चाहिँ ध्यान स्थल बनाइदिउँ, योगा गर्ने बनाइदिउँ, उसको शान्ति रूपमा गर्न मिल्छ भनेर राखेका। यहाँ चाहिँ अब यतापट्टि कुलदेवताको परम्परा अनुसार बलि दिनुपर्ने चलन प्रचलन छ, यहाँ चाहिँ बुद्धको छ, त्यो एकदम कन्ट्रोभर्सी। त्यसलाई चाहिँ अब समन्वय गर्दाखेरि यो राम्रो होला भनेर हामीले सबै समर्थन।
ए हो त साँच्ची, कुलदेवता यता बलि दिनु पर्यो, यता बुद्ध भनेपछि त यो त कस्तो कुरो हो होइन?
बुद्ध यस्तो यो के भने कुलदेवता उहाँले चाहिँ तपाईँले गरेन भन्नुहुन्छ, उहाँहरू वर्षमा एकचोटि आउनुहुन्छ, अब छोडिरहेको हो,
जस्तो वर्षमा एकचोटि आएर उहाँहरूले बलि दिँदाखेरि यहाँ विवाद आएको छ कि छैन विगतमा?
छैन छैन त्यो छैन, के पनि भइआएको छैन, उहाँले गरेर जानुहुन्छ। तर उहाँले के यहाँ जुन जुन संरचना भयो भने भोज खाने वातावरणमा एक दिन चाहिँ वर्षमा चाहिँ आफ्नो कुलदेवता श्रद्धाका साथ पूजा गरेर जाने चलन थियो।
मेरो चक्र गुरुङ हो।
ए यो बुद्धको प्रतिमा जहाँ छन् नि होइन, यो चाहिँ कति भयो राख्नुभएको यहाँहरूले?
भनेपछि तपाईँको 25 वर्ष भयो, 25 वर्ष हो।
25 वर्ष भयो है।
पहिला यो तपाईँको के रहेछ भने पहिला यहाँ सानैदेखि म नि मेरो घर उयो हो, मैले बेचेर तल गएको है, मेरो बुवाले किनेको थियो।
ए हजुर। ए
म सानोमा थिएँ यहाँ, चङ्गा उडुनी म यहाँ, यो सबै फोहोर थियो, तितपाती त्यो गाँजा बोट थियो। अब त्यो ड्रग्स खाने सुई फाल्ने। यसलाई चाहिँ फेरि हाम्रो गुरुङ समाजले, हाम्रो एउटा समाज छ नि त, गुरुङको त समाज गुरुङ तामाङको हुन्छ नि त एक ढिक्का।
ए ओ
अब यहाँ चाहिँ यो गरौँ, यो ठाउँ पनि फोहोर भयो, वातावरण राम्रो बनाउँ, हाम्रो सबै बाहिर मान्छे बसेपछि यसरी गऱ्यो।
ओ
त्यो गर्दाखेरि बुद्ध मूर्ति हामीले, मेरो ठुलो बाबु नारायणबहादुर गुरुङ हो, ऊ अहिले बित्नुभयो, स्वर्ग हुनुभयो। उसको रोबरमा बुद्ध मूर्ति बनाएर हामी स्थापना गऱ्यौँ। यो टोल सुधारको जुन स्थानीय बासिन्दा छ नि, मगर टोली नेवार यहाँ उनीहरू हुन्छन् हायत
अहिले यहाँ बाहुल्यता गुरुङ, नेवार मगर पनि हुनुहुन्छ।
छ यहाँ
नेवार गुरुङ मगरको बसोबास छ बढी।
बसोबास बढ
अब भनेपछि अलिकति यो बुद्धिस्ट जुन एउटा बुद्धको प्रतिमा भन्ने बित्तिकै बुद्धिस्ट र हिन्दू भनौँ अथवा त्यसको केही कन्फ्लिक्ट त होइन नि यो?
होइन। यो दुइटै धर्म एउटै हो, बुद्धिस्टले हिन्दू नि मान्छ, हिन्दूले बुद्धिस्ट नि मान्छ कि।
हो, सबै साझा नै हो।
मेरो भनाइ चाहिँ यो किन तपाईँको यिनीहरू दुईजनामा केमा कुरा मिलेन कि राजनीतिक कुरा हो कि यो चिजहरू।
हो र?
म चाहिँ राजनीति नगर्ने, एउटाले बनाउनु पर्छ भने एउटाले बनाउनु हुन्न भन्ने कुरो भयो क्या।
हजुर।
यसमा कुरा मिलाउनु चाहिँ बिचको सक्रिय भूमिका खेल्ने चाहिँ म हो। फेरि के भन्नु
ए ठिक हो सर, भनेपछि बुद्ध पनि रहनु पर्यो, फल्चा पनि बन्नु पर्यो।
बन्नु पर्यो, मेरो भनाइ त्यही हो।
अब यो पहिला त टिस्को थियो, अनि वरिपरि घर बनाएको थिएन, त्यसैमा आनन्द थियो नि त, यो रुखको मुनि बसेर खाने थियो। अब यहाँ सतल भयो भने चाहिँ परम्परागत रूपमा पुरातात्विक महत्त्वसहित बढ्छ भन्ने हामीले गर्न लागेका छौँ। र बुद्धको लागि चाहिँ अब यो चाहिँ यसो कन्ट्रोभर्सी भएकोले धार्मिक सहिष्णुता कायम रहोस्, यहाँ बुद्ध हिन्दू भन्ने कट्टरता छैन, त्यस कारण यसलाई अझ कायम गर्नुको लागि ठ्याक्कै यसको मुनि चाहिँ हामीले अलि जग्गा भेटाएका छौँ, त्यहाँ बुद्धको प्रतिमा स्थापित गरिदिन्छौँ उहाँहरूको सम्मानको लागि। अब उहाँले चाहिँ के विपुल विहार हाम्रो हो भनेर आउनुभयो, वरिपरिको मानिसहरूको के छ भने बिहार त्यहाँ बनाउनै मिल्दैन। बनाउँदाखेरि उहाँले चाहिँ एकचोटि चाहिँ घेवा जस्तो गरी मरेको मान्छे ल्याइदिनु भएछ अध्यक्ष भनेर, त्यसपछि यहाँ पूजाहरू गर्न थाल्ने, वरिपरि त सुत्नै भएन। त्यस कारण उहाँले चाहिँ बुद्ध पनि शान्ति रूपमा बस्नु पऱ्यो, ध्यान प्रवचन गर्न हामी त्यहाँ सानो बनाउनुहोस् ठिक छ भनेको छ। अब त्यो पनि मलाई लाग्छ बुद्ध प्रतिमालाई हामी स्थापित गरिदिन्छौँ। यस्तो कुरा धेरै बन्छ नि, तर समयअनुसार हामीले समयअनुकूल गर्नु नै पर्छ। यो चाहिँ पुरा पूर्वकाल यो हटाउनै नमिल्ने हुन्छ। जस्तो चिहानको तपाईँलाई थाहा पाउनु, हिजो पनि हामी गरिरहेको थियौँ, चिहान हटाउन त घट्दैन नि, किनभने परम्परागत कुरालाई हटाउन त धेरै गाह्रो छ। आफैले नै म छोड्छु भन्ने कुरा अर्कै कुरा हो। त्यसकारण यसलाई कुनै पनि राम्रो कामको लागि राम्रो बन्दैछ नि त। यो नगरपालिकाले बजेट, महानगरको बजेटले सम्पदा फल्चा, दुईवटा फल्चा बन्छ, यसको डिजाइन छ, डिपिआर छ।
फल्चा पनि बन्दै हो। ए,
त्यो अनुसार वरिपरिको पनि हामी डिपिआरमा बुद्ध प्रतिमा पनि कहाँ राख्ने हामीले गरेका छौँ। त्यस कारण यो बुद्ध प्रतिमा यहीँ हटाउने नै खोजेको छैन, अहिले यहीँ रहन्छ होइन। हामी हेर्छौँ, यो राम्रो बनेपछि उहाँले चित्त बुझ्छ। त्यहीँ एकपक्षीय निर्णय वडा अध्यक्षको तपाईँलाई थाहा छ नि, रोकिँदैन, बनाउनै पर्छ।
काम रोकिँदैन अहिले, समन्वय छ।
यो सतल बनाउन रोक्यो भने त हामी के काम गर्ने? सतल मेरो घर बनाउन लागेको होइन कुनै व्यक्ति, यो त सतल यहाँको समुदायकै माग हो नि। त्यही भएर हामी संवादै तिनचोटि गर्छौँ, यहाँ
ठिक छ, अब संवादबाट काम सुचारू हुन्छ।
गर्नै पर्छ।
हस्, धन्यवाद।
हस् हस्।
विन विन सिचुएसन
विकास त हुनु पऱ्यो नि, काठमाडौँ महानगरपालिकाले गरेपछि विकास चाहिँ हुनु पऱ्यो कि
मिलेरै जानुपर्छ। विकास निर्माण जुन महानगरपालिकाले हालेको बजेट तपाईँ हाम्रै लागि आएको हो, मिलेर विकास गराउनु त सबैलाई हो नि त, होइन?
सबैले हो।
किन फ्रिज गराउने
धेरै राम्रो हो नि काठमाडौँ नगरपालिकाले गरेको काम त।
हो? अहिले त फल्चै फल्चा बनिरहेको छ।
तपाईँको अहिले जति पनि सरकारी जग्गा धेरै मिच्या छ, काठमाडौँ महानगरले भत्काइरहेछ, खोजिरहेछ। यो काम गरेर हामीले धेरै राम्रो। पहिला राजनीतिक नेताहरूले छ नि जति पनि आफ्नो कार्यकर्ता पाल्नलाई पूर्जा निकाल्ने घर बनाउनु दियो नि त। जो नि दाहिने नेता हुन्थ्यो उसले कमाए, जो चाहिँ 20 वर्ष पछि त्यो मान्छे जस्ता तस्तै छ नि त। यहाँ मेयर मलाई हर्क साम्पाङ राम्रो लाग्छ। त्यसपछि त बालेन शाहको चाहिँ अलिकति स्टार्टर मात्रै लेख्ने, फिल्डमा बुझ्नु पऱ्यो कि हो कि फिल्डमा बुझे एकदम राम्रो विकास गर्दैछ।
विकास त गर्दै हुनुहुन्छ।
उसलाई उसको आफ्नो दिमागले भ्याए गर्दैछ नि भित्रभित्र रूपमा।
जे होस्, अब जनताको बिचमा असामान्य स्थिति छैन।
छैन छैन।
ल, मिलेरै जानु होला, शुभकामना छ।
ए हस् हस् हुन्छ, धन्यवाद।
यो अहिले जुन पुर्ने भन्ने हो कि बनाउनु पर्छ भन्ने हो?
यो यस्तो छ, काठमाडौँ महानगरपालिकाले गरेको काम अहिले काठमाडौँमा धेरै कुराहरू पुरानोलाई उत्खनन गर्दै बनाउँदाखेरि पनि सम्पदा मैत्री बनाउँदै गरेको अवस्थामा यो ठाउँ पनि एउटा ऐतिहासिक ठाउँ हो, यसलाई चाहिँ सम्पदा मैत्री बनाउनु पर्छ भन्ने हिसाबले यो कुलदेवता त बन्नु नै पर्छ बनाइएको अवस्था छ भने यहाँ बन्ने फल्चा पनि सम्पदा मैत्री बन्न लागेको छ। बन्दै गर्दा यो कुलदेवतावालाहरूले मात्र प्रयोग गर्ने गरी बनिरहेको छैन, यो त खुला बन्दैछ। यहाँ आउने मान्छे अरूले पनि बस्न पाउने गरी, अरूले पनि प्रयोग गर्न पाउने गरी बनिराखेको कुरालाई यो विरोध गर्नुपर्ने जायज जस्तो मलाई चाहिँ लाग्दैन।
अब जसरी केही स्थानीय यहाँ साथीहरू अहिले भर्खरै मात्र पनि यो पुर्ने रात दिउँसो बनाए हामी राति भत्काउँछौँ भन्छन् नि, यो त सहिष्णु हुनु पर्यो नि, होइन?
अब यो स्थानीय भन्ने कुरालाई कसरी व्याख्या गर्ने भन्ने कुरा होइन, स्थानीय हामी पनि यहीँको स्थानीय, यो कुलदेवता पूजा गर्नेहरू पनि यहाँको स्थानीय, यो घर वरपर हुनेहरू पनि यहाँको स्थानीय, यो बुद्ध स्थापना गर्नेहरू पनि यहाँको स्थानीय। त्यस कारणले हाम्रो कुरा चाहिँ यो वरपर भएको व्यक्तिहरू यहाँ बिहार बन्नुपर्छ भन्नेमा मलाई कोही छ जस्तो लाग्दैन। तर पनि हाम्रो भनाइ चाहिँ यो बुद्ध भगवान्लाई पनि यथोचित स्थानमा व्यवस्थित गरेर उहाँको पनि महिमालाई चाहिँ कायम राख्नुपर्छ, उहाँलाई पनि व्यवस्थित बनाउनुपर्छ। कसैको आस्थामाथि चोट पुर्याउने हाम्रो पनि रहर होइन, काठमाडौँ महानगरपालिका त्यो चाहँदैन। त्यस कारणले यसलाई पनि व्यवस्थित गरेर व्यवस्थापन गर्ने र यो पनि बनाउने भन्ने कुरा हाम्रो
अब काम विन विनको सिचुएसनमा अगाडि बढ्ला,
त्यो विन विन हुनैपर्छ। कसैले कसैलाई पेलेर अगाडि जाने भन्ने कुरा त त्यो हामीले हिजो पनि कल्पना गरे होइन, अस्ति पनि होइन। यो जग खन्नुभन्दा अगाडि पनि उहाँहरूसँग छलफल भएको, यसै गरी अस्ति पनि विवाद भएको। जग खन्दै गर्दाखेरि ल अगाडि बढाउनुहोस् राम्रै रहेछ, उहाँहरूले सुरुमा चाहिँ बुद्ध नै सार्न लाग्यो भन्ने कुरा थियो। बुद्ध सार्ने होइन भनेर डिपिआर देखाइसकेपछि गर्नुहोस् भन्यो, फेरि अहिले आजको मितिमा किन के कारणले आएर फेरि रोक्नुभयो त्यो थाहा छैन।
अब काम रोकिँदैन।
काम रोकिनु हुँदैन भन्ने कुरा हो हाम्रो काठमाडौँ महानगर।
हस्, धन्यवाद।
मेरो नाम रबिन महर्जन हो।
ए, हजुरहरूको कुल थान यहाँ?
हजुर, कुल देवता थान हो हाम्रो। हाम्रो अब यो दिघी देव भन्छ नेवारी भाषाबाट। अब हाम्रो हजारौँ वर्ष अगाडिदेखि कुलदेवता थान मानिरहेको होइन। अब यो बुद्धको चाहिँ हाम्रो 3 करोड जनताको आस्था हो है, हामी सबैले मान्छौँ। उहाँहरूलाई चाहिँ नराम्रो व्यवस्था गर्नु खोजा होइन होइन। अब सबैजनाको भलो होस् भन्ने हिसाबले फल्चा बनाउन लागेको हो महानगरपालिकाको बजेटबाट है। अब यसमा हाम्रो चाहिँ यो छाप्रो छ नि, यो छाप्रो चाहिँ त्यसरी राख्नुहुन्न, अलिकति व्यवस्थित बनाएर बुद्धलाई पनि एउटा पार्क बनाएर व्यवस्थापन गर्ने भन्ने सबैजनाको आस्था भनाइ हो यहाँको है। अब यहाँ हाम्रो काटमार हुन्छ क्या, कुलदेवता थानमा त हाम्रो त बोका बलि चाहिन्छ, हाँस बलि दिन्छ होइन।
अनि त्यसकै अगाडिपट्टि चाहिँ नि बुद्धको भगवान् राख्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ क्या।
बुद्ध अब चाहिँ समन्वय हुन्छ त? वडाध्यक्षहरू आउनुभयो, महानगर प्रहरी बल छ, सबै छ, अब मिलेर काम थाल्ने, काम बनाउने, बुद्ध पनि अटाउने, कुलदेवता पनि अटाउने भन्ने कुरा।
समन्वय हुन्छ अब त्यो त हुन्छ, किनभने अब बुद्ध भगवान्ले पनि हामीले कहाँ तिरस्कार गर्छौँ त, हामी पनि प्राणी हौँ नि त होइन। अब देव देवता मान्ने, अब बुद्ध मान्ने, हरेक चाहिँ नि देव देवता मान्ने चाहिँ हामी पनि प्राणी हौँ, हामी सबै त्यो माथि आस्था राख्ने मान्छे हौँ होइन। त्यो भएको कारणले कसैले पाखा कसैले काखा राख्ने हाम्रो मनसा होइन।
कसैलाई चेप्ने कसैलाई लात्ती हान्ने गर्नु भएन।
तर रह्यो के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो पुर्खौलीदेखिको हो क्या, यो अहिलेदेखिको मात्र होइन, यो हजारौँ वर्ष अगाडिदेखि हाम्रो कुलदेवताहरू मानेर आइरहेको ठाउँ हो क्या। अब यो ठाउँ ठुलो थियो तर के के भयो त्यसमा अब नजाउँ होइन। अहिले जति भएकोलाई चाहिँ संरक्षण गरेर राम्रोसँग गराउनु भन्ने चाहिँ हाम्रो धारणा हो क्या।
एकदमै हुन्छ, मिलेर जानु है सर, मिलेर जानुहोस्।
त्यो हस् हस्, धन्यवाद हजुरलाई, धन्यवाद है।
हस् हस् हस्, Thank you. हस्।